नमस्ते एभ्रिवान, आज हामी फ्यामिली मनकामना मन्दिर घुम्न जाँदैछौँ। भर्खरै हामी मनकामना मन्दिरको गेटमा, केबल कार चढ्ने गेटमा आइपुगेको छौँ। एकदम राम्रो घाम लागेको दिन छ, एकदम रमाइलो भ्यू देखिरहेको छ यहाँबाट। मेरो पतिदेव र मेरो छोरो चाहिँ यहाँ एकछिन रेस्ट गर्नको लागि बसेको छ। अब हामी हिँड्यौँ मनकामना केबल कारतर्फ। म यहाँ लखर लखर हिँड्दैछु मन्दिर पुग्नको लागि र यहाँ गाडीहरूको धेरै भिडभाड, आज एकदमै चहल पहल देखिरहेको छ। सफा आकाश, हरियाली पहाड, एकदमै रमाइलो मौसम यहाँ देखिरहेका छौँ हामी। एकदमै नयाँ वर्षको उपलक्ष्यमा आएको हुनाले यहाँ एकदम भिडभाड, चहल पहल पनि अति नै देखिरहेका छ। यति बेला चाहिँ मेरो छोरोले मलाई पछाडिबाट धकालिरहेको अवस्था छ होइन, त्यसैले म उसलाई गाली गरेको छु, त्यही भएर मेरो एङ्ग्री फेस अहिले तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ भयो मनकामना केबल कार जाने तल रहेको झरना। एकदमै चिसो पानी यसमा बगिरहेको थियो, हामीलाई एकदम गर्मीमा एकदम रिफ्रेस फिल भयो यो हेरेर। अब चाहिँ हामी लाग्दैछौँ टिकट काउन्टरतर्फ र टिकट काउन्टरमा पनि निकै नै भिडभाड देखिरहेका छौँ हामी। र यहाँबाट भ्यू चाहिँ एकदमै मजाको, खुला आकाश, यहाँ मान्छेको चहल पहल एकदमै रमाइलो हामीलाई लागिरहेको छ। We are so excited. र मेरो बुढो चाहिँ काउन्टरमा टिकटिङ गर्दै हुनुहुन्छ र मेरो छोरो अभियसली उहाँको पछि पछि के के हुँदैछ सब अब्जर्भ गरेर बसिरहेको हुन्छ होइन। म चाहिँ सबैतिरको भ्यू लिँदै थिएँ र घामले गर्दा अलिकति डढेर होला कालो कालो भएको थियो र बुढोलाई हाई भन्न लगाएँ मैले होइन। अनि मेरो छोरो त्यहाँ ऊ आफ्नो तालमा एकदम बिन्दास बसिरहेको छ। ओके, केबल कारहरू हिँड्दैछन् एकदम मजाले। यही रोपमा चढेर हामीलाई पनि मन्दिरसम्म पुग्नुपर्नेछ। अब चाहिँ हामी केबल कार चढ्नको लागि भनेर केबल कारको भित्र अफिसतिर लाग्दैछौँ र हाम्रो केबल कार पनि आइसकेको छ। यो केबल कारमा हामी तिनजना मात्रै भएको छौँ अहिले जाने मान्छे चाहिँ, त्यसैले हामी एकदम रमाइलोसँग जाँदैछौँ। ओ, यहाँबाट चाहिँ स्पिड अलिकति बढेको हामीलाई फिल भइरहेछ होइन। अब एकैचोटि ओ एकदमै मजा आयो सट्ट लाएर। ओके, तल त्रिशुली नदी। यो भिडियो चाहिँ मेरो छोरोले लिँदैछ, उसले पनि ब्लग बनाउँछु भनेको हुनाले अब मैले उसको हातमा क्यामेरा दिँदैको छु र उसले मेरो भिडियो लिँदैछ। र माथिबाट पहाडहरू एकदमै सुन्दर देखिरहेको छ। अब चाहिँ क्यामेरा मेरो छोरोको हातमा परिसकेको छ, उसलाई पनि ब्लग बनाउन एकदमै रहर छ। मेरो छोरो पनि ब्लग बनाउन भनेर एकदमै एक्साइटेड हुन्छ। अब चाहिँ हामी आफ्नो सेल्फी भिडियो लिँदै रमाइलो गफगाफ गर्दै केबल कार चढ्दैछौँ। यसमा चाहिँ हामी डिस्कस गर्दैछौँ कि को को डराइरहेछ केबल कारमा, को को डराइरहेको छैन।
अनि म त बिल्कुलै डराउँदिनँ, बस अलिअलि घटक्क गर्दा अलिअलि डर लाग्छ, अरू त म डराउँदै डराउँदिनँ। बाबा।
तर म त झन् कहिले पनि डराउँदिनँ। फाइनली गाइज, हामी केबल कारबाट ओर्लिएर मन्दिर क्षेत्र प्रवेश गरिसकेका छौँ। यहाँ चढाउनको लागि राखेका विभिन्न फुल, नरिवल, ध्वजा, पताका, विभिन्न सामग्रीहरू हामी देखिरहेका छौँ। निकै सुन्दर देखिरहेको छ यो दृश्य। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै मन्दिर क्षेत्रसम्म जानेछौँ र मेरो बुढोलाई हाई आइरहेको छ, अल्छी लागिसकेको जस्तो छ होइन। फाइनली हामी मन्दिर एरियामा पुगिसकेका छौँ। अब चाहिँ हामी एकछिन होटेल जानेछौँ रेस्ट गर्नको लागि, त्यसपछि मन्दिर हामी होटेलबाट रेस्ट गरिसकेपछि साँझको आरतीको लागि हामी मन्दिर क्षेत्रमा पुगिसकेका छौँ। निकै नै भिड देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा पनि। यहाँ सबैजना आफ्नो आफ्नो भिडियो फोटोज लिँदै हुनुहुन्छ र आरतीको पनि मजा लिँदै हुनुहुन्छ। नाइट भ्यू एकदमै रमाइलो फिल भइरहेको छ, एकदमै मनमा एकदम आनन्दित महसुस भइरहेको छ। मनकामना मन्दिर साँच्चै नै नेपालको एउटा अवलोकन गर्नै पर्ने ठाउँहरूमध्ये पर्छ र यो हिन्दू धर्मावलम्बीहरूको एकदमै आस्था रहेको मन्दिर पनि हो। यहाँ हामी अहिलेसम्म लिएर धेरै पटक आइसक्यौँ होला, तर जतिचोटि आउँदा पनि यहाँ आउनुको निकै मजा रमाइलो रहिरहेको हुन्छ, एकदमै आनन्दित हुन्छ यहाँ आउँदाखेरि मन। र साँझको भ्यू यहाँको माथिबाट मैले खिच्ने कोसिस गरेको छु। खासै राम्रो क्लियर त देखिएको छैन, तर पनि निकै नै रमाइलो झिलिमिली बत्ती, पहाडहरूको बिचमा बस्तीहरू निकै सुन्दर देखिरहेको छ।
यो चाहिँ आबु खैरेनीतिरको साइड हो भन्ने सुने त्यहाँबाट, मलाई चाहिँ खासै त्यति आइडिया चाहिँ थिएन। यो साइड चाहिँ कुन ठाउँ पऱ्यो त्यो पनि मलाई खास थाहा भएन। यो मन्दिरको छानाबाट देखिएको दृश्य थियो र सँगसँगै हामीले यहाँ आरती पनि लियौँ गएर। साँझको आरती हेर्न पाउँदा एकदमै आनन्द महसुस भयो। मेरो बुढो छोरो पनि यताउता हेर्दै अवलोकन गर्दै हुनुहुन्छ। यहाँ भिडभाड आज निकै नै बढी देखेँ मैले आज र मन्दिर क्षेत्र पनि एकदमै सुन्दर, शान्त, सफा लाग्यो मलाई। साँझको आरती लिइसकेपछि हामी खाना खानको लागि राम्रो ठाउँ खोज्न गयौँ। यहाँ चाहिँ मेरो बुढो चाहिँ पहिला पनि आउनुभएको भएर एकदमै राम्रो खाना पाइने ठाउँ छ भनेर लिएर जानुभएको छ। Let's see के हुन्छ होइन। हामी कटेजमा खाना खानको लागि गयौँ। मेरो छोरीलाई पनि कटेजमा बसेर खाना खान एकदमै रहर लागेको थियो होइन छोरो, त्यही भएर हामी कटेजभित्र पुग्यौँ र हामीले आफ्नो लोकेसन हेऱ्यौँ कहाँ बस्ने भनेर। त्यसपछि हामीले सानो, हामी तिनजना मात्र भएको भएर सानो एरिया खोजेर हामीले त्यहाँ बस्यौँ खाना खानको लागि। अनि त्यसपछि मेरो बुढो हात धोइवरी आइसक्नु भएको छ खाना खानको लागि रेडी भएर। त्यसपछि हामी अब खानाको वेटिङमा बसिरहेका छौँ। अब खाना कति बेला आउँछ भनेर, किनकि एकदम भोक पनि लागिसकेको थियो हामीलाई चाहिँ होइन। अब खानाको वेटिङ गर्दा गर्दै खाना आइपुग्यो, but not looking so nice होइन। खाना हामीलाई खासै चित्त चाहिँ बुझेन त्यहाँ। त्यसपछि हामी खाना खाइसकेपछि एकछिन वाक गर्दै गर्दै फेरि मन्दिर एरियातिर घुम्नको लागि पुग्यौँ। बिहान नुहाई धुवाइवरी हामी फेरि मन्दिर दर्शन गर्न र मन्दिरमा पूजा गर्नको लागि हामी तयार भएर गयौँ। यो मर्निङ भ्यू हो तपाईँले देख्नुभएको मन्दिरको। यति बेला चाहिँ हामी लाइनमा छौँ, त्यही भएर हामी यहाँ ब्याक साइडबाट मैले भिडियो गरिरहेको छु। हामी लाइन बस्दैछौँ किनकि त्यहाँ मेन पुजारीबाट बिहानको सबेरैको पूजा पाठ हुँदैछ, बाजा गाजा सहित त्यहाँ धुम धडाकाले पूजा हुँदैछ। हामी यहाँ एकदम सुनेर आनन्द लिइरहेको छौँ। त्यसैले लाइनमा बसेको पनि हामीलाई खासै फिलै हुन सकेन किनकि एकदमै रमाइलो माहौल भइरहेको थियो त्यहाँ। ब्यान्ड बाजा, हाम्रो नेपाली बाजाहरू बजाएर होइन त्यहाँ मेन पुजारीले पूजा गर्दै हुनुहुन्थ्यो। एकदमै आनन्दित महसुस भइरहेको थियो। लाइन बस्दाखेरि पनि हामीले झन्डै झन्डै 1 घन्टा त लाइन बस्यौँ होला, तर पनि हामीलाई त्यस्तो फिल भएन। एकदम रमाइलो हामीले महसुस गऱ्यौँ लाइन बस्दाखेरि। यो चाहिँ हामीले पूजा सकिसकेपछि बाहिर आएर फोटोसुट, अलिअलि भिडियो सुट गर्नको लागि हामी यहाँ आइसकेको छौँ। मेरो बुढो जुत्ता लगाउँदै हुनुहुन्छ भर्खरै, म चाहिँ लगाइवरी यहाँ भिडियो खिच्न सुरु गरिसकेको छु। यो चाहिँ हामीले हिजो राति खिचेको जुन एरिया थियो नि त्यही एरियाको मैले आज फेरि मर्निङ भ्यू लिनको लागि मलाई लागेको थियो एकदम सफा पहाडहरू मैले देख्न सक्छु होला भनेर, बट अफसोस धमिलो मौसम भएको कारणले गर्दाखेरि मैले क्लियरली त्यो हिमाल र पहाडहरूको दृश्य चाहिँ क्याप्चर गर्न सकिनँ, तर आँखाले हेर्दा चाहिँ एकदम रमाइलो फिल भइरहेको थियो। हिजो देखिएकै एरिया हो यो। र अब चाहिँ हामी रिटर्न हुँदैछौँ। हामीले धेरै टाइम स्पेन्ड गरिसकेको थियो। बिहानको खाना हामीले होटलमा खाइवरी अब हामी त्यहाँबाट चेकआउट गरेर अब मनकामनाको तलतिर झर्दैछौँ केबल कारबाट, किनकि 12 बजे बन्द हुन्छ भन्ने सुनेको थियो हामीले। त्यही भएर हामी हतार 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 गरेर छिटो छिटो 12 बजेभित्र पुग्नको लागि हामीले हतार गऱ्यौँ। त्यही भएर बिचमा मैले त्यो भिडियोहरू केही पनि लिन पाइनँ, सिधै म केबल कारकै भिडियो मात्र हालिरहेको छु। र मेरो छोरो पनि एकदम एक्साइटेड खुसी भएर घुम्यो, मलाई एकदम खुसी लाग्यो र उसले एउटा मौन बल त्यहाँबाट किन्न भ्यायो, जे होस् होइन।
तर मलाई दुईवटा खेल्नुमा किन्नु छ, तर एउटा त वीरगन्जमा खेल किन्नै पर्यो, किनभने एउटा त केबल कार छुट्छ भनेर खेल्ने कुरा टाइम किन्ने टाइम नै पाएनौँ।
मेरो छोरोले मिनिमम दुईवटा खेल्ने कुरा किनिदिनु भनेर डिमान्ड थियो उसको, बट अनफर्चुनेटली हामीलाई हतार भइसकेको कारणले एउटा मात्र किन्न भ्यायौँ। र अहिले चाहिँ हामी केबल कारको मुनि स्टेसनमा आइपुगिसकेका छौँ। अब हामी झर्ने क्रममा छौँ। अब हामी केबल कारबाट निस्किन्छौँ। मनकामना दर्शन गरेर धेरै खुसी लाग्यो हामीलाई होइन। एकदम हाम्रो फ्यामिली टाइम पनि एकदम रमाइलो भयो। मेरो छोरो पनि एकदमै इन्जोय गर्यो, त्यसले गर्दा पनि म अझै धेरै खुसी छु। मनकामना ठाउँ भनेको यति राम्रो ठाउँ छ नि, त्यहाँ जतिचोटि गयो भने पनि कहिले पनि पुग्यो भन्ने नै लाग्दैन। अब चाहिँ हामी फाइनल्ली मनकामना मन्दिरलाई बाई बाई गर्दै अब हामी घरतर्फ लाग्दैछौँ।
हामीहरूलाई लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नु अनि सेयर पनि गर्नुहोस् होला अनि हामीलाई सपोर्ट दिनुहोस्। तब हस् हामीहरू अनि हामीलाई सब्सक्राइब गरेपछि अब सब न्यू भिडियोको नोटिफिकेसन पनि पाउनुहुन्छ। धन्यवाद।